परिवारका सदस्य एवं पार्टी नेता सबै र विभिन्न विवाद समाधानका निम्ति समन्वयकारी र अभिभावक छ। कम्युनिस्ट आन्दोलनमै जीवन समान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि।
हजुर।
उहाँले पछिका पालामा समाज परिवर्तनको आन्दोलनमा सहकारी
तपाईँ किन यस्तो भयो?
जसरी आफ्नो जीवनका आज हामी क्रान्तिकारी नेता एवं हामी सबैका ममतामयी भाउजू, आमा, अभिभावक कमरेड सीता दाहालको प्रथम स्मृति दिवसका अवसरमा यहाँ उपस्थित भएका छौँ। यस अवसरमा सबभन्दा पहिले म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँले जसरी आफ्नो जीवनका युवावस्थादेखि नै अन्तिम घडीसम्म राष्ट्र र जनताको निम्ति, श्रमजीवी वर्गको मुक्तिको निम्ति, क्रान्तिको निम्ति आफ्नो जीवन समर्पित गर्नुभयो, त्यस सङ्घर्षबाट जे जति उपलब्धि आज हासिल भएका छन् तिनको रक्षा गर्ने र जे जति थप कार्यभारहरू क्रान्तिका पुरा गर्नु छ त्यस दिशामा निरन्तर अघि बढिरहने पार्टीको तर्फबाट सङ्कल्प एवं प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उहाँ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको जीवनसाथीका रूपमा, एउटा क्रान्तिकारी योद्धाका रूपमा, एउटा सरल ममतामयी सबैका आमा, दिदी, भाउजूका रूपमा, एउटा राजनीतिक योद्धाका रूपमा, लोकतन्त्र र परिवर्तनका योद्धाका रूपमा सधैँ स्मरण गरिनुहुनेछ। उहाँले अघि मैले भने जे जति सङ्घर्षशील जीवनका वर्षहरू, दशकहरू पार गर्नुभयो र त्यसको समेत परिणामस्वरूप आज जे उपलब्धि हासिल भएका छन् त्यसलाई रक्षा गर्ने दायित्व हाम्रो तर्फबाट जति गर्नुपर्ने हो त्यसमा हामी लाग्छौँ। त्यसलाई सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा विस्तार गर्ने काममा लाग्छौँ र बाँकी कार्यभार जति पुरा गर्नु छ त्यस दिशामा लाग्छौँ। यसमा हामी एकताबद्ध भएर, सङ्गठित भएर अझ एकतालाई व्यापक बनाएर लाग्नुपर्ने आवश्यकता छ। यसमा त हामी प्रतिबद्ध र सङ्कल्पबद्ध छौँ नै। कमरेड अध्यक्षको जीवनसाथीका रूपमा जे जति उहाँले कमरेड अध्यक्षलाई नेपालको क्रान्तिकारी आन्दोलनको नेताको रूपमा, अगुवाको रूपमा स्थापित गर्न योगदान गर्नुभयो र परिवारको त्यो पक्षको अभाव चाहिँ हामीले चाहँदा चाहँदै पनि सायद हामीले अध्यक्ष कमरेडलाई त्यही रूपमा साथ दिन सकेनौँ। त्यसको अभाव उहाँलाई अलि बढी खड्किनै रहनेछ, रहेको छ भन्ने हामीलाई अनुभूति भएको छ। तर हामी सबैले त्यो पारिवारिक एउटा साथको अभाव पूर्ति गर्न जे जति हाम्रो तर्फबाट गर्न सक्छौँ गर्ने प्रयत्न गरिराखेका छौँ। तर त्यो निश्चय पनि पुरा हुँदैन। हामीले गर्न सकेर पनि, गर्न चाहेर पनि गर्न सक्ने पुरै स्थिति रहँदैन। त्यसमा क्षमा प्रार्थी छौँ अध्यक्ष कमरेडसँग। तर पनि हामी त्यो अभावलाई पुरा गर्न पनि आफ्नो तर्फबाट प्रयत्न गरि नै रहनेछौँ। उहाँका बारेमा हामी सबैलाई थाहा छ, त्यसमा लामो भनिरहनु पर्दैन। कतिपयले अध्यक्ष कमरेडको जीवन साथीको रूपमा मात्रै उहाँको मूल्याङ्कन गर्ने, चित्रित गर्ने जो काम गर्छन् त्यो गलत छ। उहाँले जीवनभर क्रान्तिकारी आन्दोलनको निम्ति नै सक्रियतापूर्वक योगदान पुर्याउनु भएको हो। कतिपय बेलामा पार्टीको अन्तरसङ्घर्षहरूमा त्यसलाई सही ढङ्गले समाधान गरेर पार्टीलाई एकताबद्ध पार्न, राजनीतिक मुद्दाहरूमा पनि कहिलेकाहीँ उहाँले सही ढङ्गले सल्लाह दिने गर्नुभएको मलाई अहिले पनि सम्झना छ। एकचोटि जनयुद्ध सुरु भइसकेको थियो। म अध्यक्ष कमरेडलाई भेट्न भनेर रोल्पा पुगेको थिएँ। हाम्रो बिचमा जनयुद्ध सुरुवात गर्नेका निम्ति भनेर हामी छुट्टिएर अलग अलग भएर, केही मतभेदका कारणले अलग अलग भएर जाँदा हामीले धेरै लामो छलफल गऱ्यौँ। त्यो छलफलमा सीता भाउजू हाम्रो साथै हुनुहुन्थ्यो। हामी दुवैजना का आँखाबाट आँसु झरिरहेका थिए। हामीले अहिले हामी साथसाथै जान नसके पनि हामी दुवै क्रान्तिकारी हौँ भन्ने कुरामा हामी दुवैमा विश्वास छ र भोलि जे कुरा सही ठहरिन्छ र त्यहाँ त्यस बेलाको सापेक्षतामा हामी फेरि एकताबद्ध हुने अपेक्षा सहित बिदा हौँ भनेर भन्दै छुटिएका थियौँ। त्यो बेलामा सीता भाउजूले हामीलाई त्यस्तो अवस्थामा देख्दाखेरि उहाँ पनि विह्वल हुनुभएको थियो र पछाडि जब जनयुद्ध अगाडि बढ्यो हामी लगातार सरसल्लाहमै रह्यौँ, छलफलको प्रक्रियामै रह्यौँ र केही हिजोका मतभेदहरू, केही तात्कालिक रूपमा नि मतभेदहरू कायम रहनुका बावजुद एकै ठाउँमा बसेर अगाडि बढ्नुपर्छ कि भनेर हामी सल्लाह गर्न थाल्यौँ। त्यो सल्लाहमा अचम्म लाग्छ मलाई, सीता भाउजूले के भन्नुभयो भने मलाई रोल्पामै सायद अहिले एकताबद्ध भएर एकै ठाउँमा बस्नु उपयुक्त छैन। क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन तपाईँले राजधानीमा बसेर शान्तिपूर्ण आन्दोलनको एउटा नेताको रूपमा जुन ढङ्गले परिपूरक भूमिका निर्वाह गरिराख्नु भएको छ त्यो भूमिका भोलि कसले निर्वाह गर्छ? त्यसकारणले यो आन्दोलनकै विस्तारका निम्ति पनि सायद अहिले त्यसो गर्न उपयुक्त हुन्न कि भन्नुभयो र अध्यक्ष कमरेड प्रचण्ड र म पनि पछाडि त्यही निष्कर्षमा पुग्यौँ। हामी त्यतिखेर एकताबद्ध हुनुपर्छ किनभने धेरै ठुलो छलफलहरू गरेका थियौँ, तर अन्तत त्यसो गर्नु चाहिँ अहिले लाभदायक हुँदैन भनेर नै हामी सल्लाहमा फेरि अहिले एकताबद्ध नहुने र यो प्रक्रियालाई यसरी नै परिपूरक ढङ्गले अगाडि बढाउने भनेर भन्यौँ। त्यो सोचको प्रारम्भिकमा विकास गर्न पनि सीता भाउजूको योगदान मलाई अहिले पनि स्मरण छ। अत्यन्तै कठिन परिस्थितिमा उहाँले काम गर्नुभयो, अत्यन्तै प्रतिकूलताको बिचमा काम गर्नुभयो। त्यो कठिनता र प्रतिकूलता हामी धेरैलाई अनुभूति नहुन सक्छ, त्यस्तोमा काम गर्दै जानुभयो र उहाँले पार्टीका त्यतिखेर जुन बेलामा म प्रत्यक्ष रूपमा जनयुद्धमा थिइनँ, यद्यपि हामी सरसल्लाह गरेर काम गर्थ्यौँ, त्यतिखेर पनि मलाई साथीहरूले सुनाउनुहुन्थ्यो, अध्यक्ष कमरेडले पनि सुनाउनुहुन्थ्यो, अरू कमरेडहरूले पनि सुनाउनुहुन्थ्यो। पार्टीका अत्यन्तै जटिलतम अन्तरसङ्घर्षको बिचमा त्यहाँ पनि उहाँले चाहिँ कमरेडहरू चाहिँ भेट्ने, छलफल गर्ने र त्यसलाई एकताबद्ध गर्ने, अन्तरसङ्घर्षलाई सकारात्मक समाधान गर्दै अगाडि बढाउन योगदान गर्नुभएको कुरा मलाई बताइएको अहिले पनि मेरो स्मृतिमा ताजै छ।
त्यतिखेर जुन बेला हामी पार्टी एकताबद्ध थियौँ एकता केन्द्रको रूपमा र पछाडि पनि एकताबद्ध भइसकेपछि पनि उहाँसँग लगातार हामीले छलफल गरिरह्यौँ र यो पार्टीलाई एकताबद्ध बनाउन, बलियो बनाउन र यो क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन र सामाजिक आर्थिक रूपान्तरण गर्न उहाँले सधैँ सकारात्मक योगदान गर्नुभएको कुरा म अहिले पनि स्तुत्य भावसहित, श्रद्धा भावसहित स्मरण गर्न चाहन्छु। पार्टीको देशको त चिन्ता थिएै थियो, थोरै चिन्ता उहाँलाई मेरो पनि थियो। म अविवाहित, उहाँले धेरै वर्ष मलाई जतिखेर भेटे पनि अध्यक्ष कमरेडको साथसाथै बाबु विवाह गर्नु पर्यो भन्नुहुन्थ्यो। जब म जनयुद्ध पछाडि रोल्पामा पुगेँ, पहिलो पटकसम्म पनि उहाँले अझै पनि विवाह गर्नुहोस् भन्नुभयो। दोस्रो पटक भेट हुँदाखेरि अनि अध्यक्ष कमरेडले नै फेरि त्यो कुरा गर्न लाग्दा अध्यक्ष कमरेडले भन्नुभयो, उहाँ विवाह नगर्ने निष्कर्षमा पुगिसक्नु भएको छ, भयो अब यो छोडिदिउँ भनिसकेपछि उहाँले त्यसपछि कहिल्यै विवाहको फेरि कुरा गर्नु भएन। तर एउटा चिन्ता व्यक्तिगत रूपमा पनि म प्रति उहाँको थियो। त्यस्तो ममतामयी अभिभावकत्वको भूमिका निर्वाह गर्ने भाउजू हामीसँग अहिले रहनु भएन। तर यो प्राकृतिक नियम हो, हामी मार्क्सिस्ट द्वन्द्ववादीहरूले त झन् यसलाई स्वीकार गर्नै पर्छ। त्यसैले अहिलेको आवश्यकता भनेको यो आन्दोलनलाई सकारात्मक रूपमा अगाडि बढाएर अहिलेका उपलब्धिहरू खोज्न चाहने प्रतिगामी तत्त्वहरू वा एउटा वा अर्को प्रकारले यसलाई खोज्न मद्दत गर्ने अवसरवादी तत्त्वहरूको विरुद्ध जुधेर क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनु, यो उपलब्धिहरूको रक्षा गर्नु, यसलाई जनताको जीवन स्तरमा परिवर्तन ल्याउने गरी विस्तार गर्नु र फेरि थप अगाडि बढेर समाजवादको दिशामा जानु नै कमरेड सीता दाहाल, आदरणीय भाउजू सीताप्रति वास्तविक श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। र अध्यक्ष कमरेडलाई हामीले त्यस अर्थमा पारिवारिक स्नेहसहित, आर्टसहित कसरी सीता भाउजूको अभाव पूर्ति गर्न सक्छौँ, दोस्रो हाम्रो कर्तव्य यस ख्यालमा त्यो हुन्छ। त त्यसबारेमा चाहिँ अब जति सकिन्छ त्यति गर्ने हो, तर त्यो अभाव चाहिँ पुरै पूर्ति गर्न सम्भव छैन जस्तो लाग्छ। तर हामी निरन्तर अगाडि त्यस दिशामा पनि जाने छौँ।